खड्ग प्रसाद गिरी राजीनामा दिए मात्रै भन्छ जनता।
तर 62 63।
शिरपेच फुकाले राजासँग लड्छु म, मदन भण्डारीले भने शिरपेचसँग त सक्दिनँ नि महाराज, थर्र काम्या थिए। गृहमन्त्री राजीनामा दिए, केपी ओली मुर्दाबाद। सरकार ढल्नलाई कति बेर भन्ने कुरो छ। हिजोको राज संस्था थियो नि, त्यो 240 वर्षको इतिहास बोकेको थियो। यिनलाई ढुक्क छ, राजा आयो आयो, मलाई भन्दा बढी ढुक्क शेरचन्द ओली छन्। राजा फर्किने भयो भने नत्र बरबराएर हिँड्छन् त राजालाई गाली गरेर। नानी बाउ दाहाल भन्ने त्यो फटा डाका ज्यानमारा सबै हो नि त। अहिले त खाने काम गरे, यिनले खाने काम गरे पछाडि भोको पेट करायो। अर्को पटक तिमीहरूलाई जनताले यी वीरेन्द्र नै थियो नि त, यिनीहरूले टाउको ठाडो पारेर हेर्न सक्दैन थिए। 58 जेठ 19 को घटना घटेको थिएन भने प्लेन एक्सिडेन्ट परेर वीरेन्द्रको परिवार सिद्धिएर ज्ञानेन्द्र राजा भएको थियो भने नि, यो ज्ञानेन्द्र राजालाई 62 63 को 65 को संविधानले हटाउन सक्दैन। त्यो छानबिनमा जनताले चित्तबुद्ध जवाफ दिएको थियो भने ज्ञानेन्द्रलाई त्यो दिन पनि हटाउन सक्दैन। राणाभाटको रटट भनेर हाँसी हाँसी दिएको भटट रटट र भटट नगएको थियो भने, त्यो प्रतिवेदन थियो भने 65मा ज्ञानेन्द्र हटाउने यिनीहरूको हैसियत थिएन। भिड बढ्दै गएर बिचमा सम्झौतामा टुङ्गिने भयो भनेदेखि दाम राखेर ढोग्नलाई तछाड मछाड गरेर दौडेको हेर्न लायक दृश्य शेरचन्द ओलीको हुन्छ। पञ्चायत यी बहुदलवादीहरू, यी भ्रष्टहरू, यी भ्रष्टाचारीहरूदेखि जनता आजित भइसकेका थिए। अस्ति त यो रमेश लेखक भन्नेले यो न्यून भिजिबिलिटीले मान्छे मार्यो नि, त्यो भाइलाई मारो, महर्जन भाइलाई मार्यो नि, यसले हस्पिटलाइज गरायो, त्यही रगतको पाप हो नि त यसलाई। यो त जिन्दगीभरलाई सिद्धियो त। बाहुनको छोरो हो, हिन्दू धर्म नि मान्ने हो।
त्यसमा
यसरी कामेर बोले प्रतिनिधि सभा बिचा ओलीसँग गएर सिग्नेचर गरेर दुर्गा प्रसाई सिद्ध्याउनु पर्छ भनेर अहिलेसम्म पनि दुर्गाको नाम लियो त कमल थापाले हिजो।
पूर्ण गणतन्त्रवादी नेता
त्यहाँ आएका 90% भन्दा बढीले बल्ल हामीलाई दुर्गा प्रसाई यिनीहरूले चाहिन्छ भनेर खोज्यो भनेर भने नि त। मलाई जबसम्म राजेन्द्र ओलीले लिँदैन बन्नका निम्ति त्यो सदनको बहिष्कारमा मलाई राजीनामा दिनु पर्दैन, सदन बहिष्कार गरेर आन्दोलन आउँछ भनेदेखि म आउँछु क्या। संसद मेरो तर्फबाट सदना कुरा नसुन्ने आउनाले म सडकबाट आएँ। हामी 10% पञ्च हौ, बाँकी सबै नेपाली। पञ्चायतमा प्रधान पञ्चको छोरो एमालेको झन्डा बोकेर हिँडो, काँग्रेस झन्डा बोकेर हिँडो। यो व्यवस्था गयो भने नि काङ्ग्रेस र एमालेका त्यो 10% बाँकी रहने हो, कोही पनि रहँदैन। नेपाली जनताको चाहना त प्रचण्डलाई पछाडिबाट पुल्ठो जोकेर पछाडिबाट लाउनुपर्छ, यसलाई त्यो भाँडीमा आगो लगाइदिएर लाउनुपर्छ भन्छ। वास्तविक नेपाली जनता त्यो ओलीले यो देश बनाउँदाखेरि तपाईँको मेरो जान्छ के? ती भाइसके पछाडि बाँकी रहेको त घर छेक्न गइहाल्छ नि जनताले।
भनेको ब्रेकिङ न्युज, नेपालका फलानु नेता हेलिकप्टर चढेर भागे भनेर लेख्नलाई समय धेरै छ, समय छैन। अब
फलानु अहिले भर्खरै लस एन्जलसको इन्टरनेसनल एयरपोर्टमा नेपाली नेता झऱ्यो भनेर भने पछाडि अस्ट्रेलियाको सिडनी एयरपोर्टबाट ओर्लेर छोराको घरमा जाँदै फलाना नेता जसको घुस र भ्रष्टाचारमा नाम जडिया होस्। तिनवटा समाचार आउने बित्तिकै उही सहकारी डुबोरे भने पछाडि नडुबिया सहकारीमा पनि पासबुक बोकेर जानले ताल जलाएर हिँड्नुपर्ने अवस्था आएन।
भोलिको
गृहमन्त्री राजीनामा दिए, केपी ओली मुर्दाबाद, यो नानीबाउ दाहाल भन्ने फटा चोर डाका भनेर हामीले गाली गरेका मान्छेले यो जम्मै व्यवस्था मिलाइ। योभन्दा महान नेता हामीलाई को हुन्छ ल भन्नुहोस्। अस्ति त यो रमेश लेखक भन्नेले यो न्यून भिजिबिलिटीले मान्छे मार्यो नि, यसलाई त्यही मान्छे मारेको तिन कुनेमा त्यो भाइलाई मारो, महर्जन भाइलाई मार्यो नि यसले, त्यो मारेको र ती जनता अनाहकका जनताहरू ती 52 राउन्ड गोली चलाएर 20 जना जनतालाई हस्पिटलाइज गरायो, त्यसलाई त त्यही रगतको पाप हो नि त यसलाई। यो त जिन्दगीभरलाई सिद्धियो त, यति चाँडो लाग्यो नि त यसलाई अपराध।
राजसभा
रविको मात्र जनता मारेको पाप गराएको यसलाई, नत्र योलाई कति मान्छेले शालीन नेता मान्थे, भद्र थियो। गृहमन्त्रीमा आउँदाखेरि यो विवादास्पद पात्र थिएन, नेपाली काङ्ग्रेसमा विवादित हो, बोधराज नेउपानेले नाम राख्नुपर्ने मान्छे हो, काम न काज गरेछ भने प्रमाणित भयो। पानी परेको के गरो, भिजिबिलिटी देखेन, न्यून भिजिबिलिटी। सुरक्षाकर्मीमा त्यतिकै गर्छ, भ्रष्टाचारीहरूको दायाँ बायाँ लाग्न सक्दैन, ढकनछाप सरकारको संरक्षक भएको छ। अब यता लिएर आएर गणतन्त्र जोगाउनलाई मान्छे मारो गएर आफैले मान्छे मारो, आफैले मान्छे घाइते बनायो। अनि त्यस पछाडि गएर अब अहिलेसम्मको गृहमन्त्रीहरूमा काम न काजको पत्रु नाम अहिले। अब आजभोलि प्रहरीलाई उसले आदेश दिन पर्ने, खड्ग प्रसादको माथिबाट आदेश आयो भने सरकार ढल्नलाई कति बेर भन्ने कुरो छ। शङ्कर पोखरेलले बोले पनि थर्कमान, शेखर कोइराला बोले पनि थर्कमान, काजी साहब उफ्रे पनि त्यस्तै हो, जयकान्त सिग्रे उफ्रे पछाडि पनि त्यस्तै हो भनेदेखि डरको पास। त्यही भएर राजावादी आन्दोलनहरू अहिले आन्दोलनको चासै छैन। गृहमन्त्रीको सँगमा त बन्दै भन्दैन, खड्ग प्रसाद गिरी राजीनामा दिए मात्रै भन्छ जनता। प्राय के हुन्छ भने हरेक आन्दोलनमा मैले जाँदाखेरिको पहिलो काम प्रहरीले हस्तक्षेप गर्ने बित्तिकै प्रहरी दमन मुर्दाबाद कमन नारा हो भन्नै पर्छ। त्यो यी बाहुनहरूले मुख धुने बेला कम्तीमा हरगङ्गे भन्छन् नि त मुख धुँदाखेरि, त्यस्तै पुलिसले दबाब दिने बित्तिकै भन्नुपर्ने शब्द हो प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री राजीनामा दिए। खोइ भने के काम गरेछ यो तातो डढा लौरो के मान्छन् ठाडै। केपी मुर्दाबाद।
तर राजावादीहरूको आन्दोलनमा हेर्नु त राजा आऊ भनेर नारा लाउँदा भन्दा पनि दुर्गा प्रसाईको नाम लिँदाखेरि ताली बज्छ। किन यस्तो भइरहेछ?
एकदम दुर्गा प्रसाईले भुइँ मान्छेको आवाज बोकेको छ नि त। राजेन्द्र ओलीले त्यही भएर त भने दुर्गा प्रसाईले उठाएका जायज मागहरू त्यो हाम्रो पनि माग हो है भनेर राजेन्द्र ओलीले बोल्नु पर्दैन। त्यो बोल्या भएदेखि सङ्ख्या बढ्दैन। दुर्गा प्रसाईको नाम लियो भनेदेखि आफू बदनाम, ओलीले भोट हाल्दैन चुनाव जितिया छ, राजावादी भन्ने नामबाट जोगिनु परेको छ बाहिरबाट आउने समानुपातिक, भोलि पनि त्यही छ।
फेरि पनि जित्नुपर्नेछ।
राजाको नाम बेचेर समानुपातिक भोट ल्याउनु छ, ओलीको वरदान पाएर प्रत्यक्ष जित्नु छ, बल्ल राष्ट्रिय पार्टी हुन्छ
राजावादी आन्दोलनको नेतृत्व गर्ने मध्ये एउटा मात्रै व्यक्ति थिए दुर्गा प्रसाईको नाम लिने, तिनी पनि पक्राउ परे।
होइन? हो, त्यसलाई त पक्राउ गर्नलाई त ओलीसँग मिल्यो, त्यही भएर ओली बनाऊ, राजेन्द्र ओली ऊ बदल्दैन। त्यसकारण दुर्गा प्रसाईले जगाएको थियो क्या त्यो।
ए भनेको कमल थापालाई पक्राउ गर्नमा काहीँ कतै राजेन्द्र लिङ्गदेनको पनि हात हुन सक्छ?
आजको दिन त त्यो त्यसो नभनौँ, आन्दोलनमा गएर पक्रिया मान्छेलाई चाहिँ यसलाई समातेर आन्दोलनको जसले नेतृत्व गरेर लिएर गएको छ प्रहरीले त्यसलाई पहिला नियन्त्रणमा लिने हो। अराजकता भड्कियो भनेदेखि प्रहरीलाई हामीले मान्छे कुट्नलाई भनेर लौरो दिए होइन, मान्छे मार्नलाई भनेर गोली दिएर पठाएको होइन नि प्रहरीलाई, आवश्यक परेमा प्रयोग गर्नु भनेर दिएर पठाएको हो नि त।
तर त्यो च्यार्लाङकुट्टी बनाएको दृश्य चाहिँ अलिकति अनौठो होइन र?
त्यो त अब जम्मैले त गर्छन्, अनि त्यसपछि गएर जुन बेलाको एक्सक्लुसिभ आउँछ पत्रकारले पनि त्यही ल्याइदिने हो, पस्किदिने त्यही हो, हेर्नुपर्ने हुन्छ। अब बाछो समातेर हाल्या हो।
भनेको उनी पनि प्रहरीले समातेपछि अलिकति नाटक गरेकै जस्तो दृश्य पनि देखिन्छ।
त्यो अरूका अगाडि त मलाई प्रहरीले लिएर गएर केही गर्दैन भन्ने कुरो त स्वयं गृहमन्त्री हो नि त ऊ,
राजाका पालाका गृहमन्त्री।
होइन? हिजोको 62-63को आन्दोलनको दुईजनाको झगडा मध्येको एक पक्ष झगडा हारेको झगडा उही होइन भने, हरुवा झगडा उही होइन।
गणतन्त्र आउने बेलामा अथवा यो
2062-63को आन्दोलनका दुई योद्धाहरू, हरुवा योद्धा त कमल थापा हो नि त
हो।
होइन? हार्या भएर पो उसको इज्जत कम भयो त, जित्या भयो त्यतिखेर आइ त कमल थापा त कमल दाई भइहाल्थ्यो नि।
तर राजावादी आन्दोलनमा पनि हाई हाई त राजेन्द्र लिङ्गदेनभन्दा कमल थापाको देखिन्छ अहिले।
हुन्छ, ऊ अहिले जिम्मेवारीमा छैन नि त उहाँ, कमल थापालाई त जिम्मेवारी छ नि त सांसद यो संविधान जोगाउने
तर दुर्गा प्रसाई जेलमा छन्, अहिले पनि राजावादीले कमान्डर दुर्गा प्रसाई नै हो भनेर भनिरहेका छन्।
एकदम। त्यो भन्नु दुर्गा प्रसाईले जगाएको नि उसले हो, खोजेको नि उसले हो, त्यहाँ राप्रपाको मात्रै झन्डा बोकेर लिएर जानु न, खालाखुलु गइहाल्छ नि त्यो।
तर योचोटि त छाता बोकेर आउनु भन्यो, झन्डा नबोकी आउनु भन्यो, त्यसको अर्थ चाहिँ के होला?
हो, झन्डा मुनि कोही पनि आउँदैन क्या कुनै पनि पार्टीको। नेकपा एमालेले नेकपा एमालेको टिकट माग्ने मान्छे त अस्ति आइदिएन बोलाउँदाखेरि, खड्गप्रसाद गिरीले स्वयं बोलाउँदा
ए भनेको एमाले भनेर चिनिन चाहेनन् जनता।
अँ झन्डा मुनि चाहेन ऊ। झन्डा बोक्ने भएदेखि नेपाली झन्डा बोकेर आऊ, होइन भनेदेखि ठुला फुर्ती नलाऊ।
ए भनेको गणतन्त्रवादीहरूले राष्ट्र झन्डा बोकेर गणतन्त्र दिवस मनाउन आऊ भनेर भनेको थियो भने राजावादीको माहौल पनि उता जान सक्थ्यो।
गणतन्त्र होइन, त्यसरी हुँदैन थियो। नेकपा एमाले र माओवादीका मान्छेहरू पनि सहित आएर गणतन्त्र दिवसमा सहभागी हुनु भन्दा भयो भनेदेखि त्योभन्दा ठुलो मास त्यहाँ गणतन्त्रको कार्यक्रम थियो नि टुँडिखेलको, त्यो दृश्यावलोकनको लागि मान्छे आउन सक्थ्यो।
अब भोलिका दिनबाट कसरी अगाडि बढ्ला सर आन्दोलन? बालुवाटार अथवा सिंहदरबारतिर आन्दोलनकारी छिर्लान्?
आन्दोलन अगाडि बढ्छ, भित्रै छिर्ने त अवस्था यो भिडले भ्याउँदैन। आन्दोलन अगाडि बढ्यो, राम्रैसँग अगाडि बढेको छ र
एजेन्डा स्थापित होला त? जुन एजेन्डा लिएर आन्दोलन अगाडि बढिरहेको छ त्यो एजेन्डा स्थापित होला त यतिको मासले?
यतिले त हुँदैन, तर 62-63को जस्तो चाहिँ चाहिँदैन। यी केही पनि होइनन् क्या। हिजोको राज संस्था थियो नि त्यो 240 वर्षको इतिहास बोकेको थियो। उसँग प्रहरी सङ्गठनमा यिनीहरूले केही गडबड गरेको भए पनि सेना परिचालन गरेर केही समय लगार्न सक्ने हैसियत थियो। वीरेन्द्र नै थियो भने त यिनीहरूले टाउको ठाडो पारेर हेर्न सक्दैनथे। वीरेन्द्रको 58 भोलि 19 गते आयो होइन, 58 जेठ 19को घटना घटेको थिएन भने प्लेन एक्सिडेन्ट परेर वीरेन्द्रको परिवार सिद्धिएर ज्ञानेन्द्र राजा भएको थियो भने नि, यो ज्ञानेन्द्र राजालाई 62 63को 65को संविधानले हटाउन सक्दैन थियो,
भनेको दरबार हत्याकाण्ड भन्दा अरू कुनै कारणले अथवा दैविक कारणले भएको थियो भने
अन्य कारणले भएको थियो। र यदि त्यो छानबिनमा जनताले चित्तबुद्ध जवाफ दिएको थियो भने ज्ञानेन्द्रलाई त्यो दिन पनि हटाउन सक्दैन थियो।
राणाभाटको रटट भनेर हाँसी हाँसी दिएको भटट रटट र भटट नगएको थियो भने, त्यो प्रतिवेदन थियो भने 65मा ज्ञानेन्द्र हटाउने यिनीहरूको हैसियत थिएन, आन्दोलन गर्ने हैसियत थियो। निरङ्कुश राज संस्था हटाउने भने जस्तो शिरपेच फुकाले राजासँग लड्छु म, मदन भण्डारीले भने शिरपेचसँग त सहदिनँ नि महाराज, शिरपेच फुकाले राजासँग त, शिरपेच फुकाले पछाडि राजाको खोलबाट बाहिर निस्के पछाडि त लड्छु नि त होइन।
तर 62 63
उयो
तर जसरी भनिन्छ नि 62 63को आन्दोलनको एजेन्डा राज संस्था हटाउने नै थिएन, त्यो पछि घुसाइयो संविधान बन्दै गर्दा भनेर भनिन्छ।
त्यो त त्यो मरेर गयो एउटा होइन, त्यो उसको इलामतिरबाट जितेर आएको सन्तान चाहिँ संस्कारी रहेछन् भन्नुपर्छ सुवाङको अहिलेको अभिव्यक्तिहरू हेर्दाखेरि होइन। अर्को जेठो त कस्तो छ थाहा छैन, त्यो रन्किया सन्किएकै छ होइन, त्यो जेठो चाहिँ अलिकति सन्किया छ, किनभनेदेखि त्यहाँ कृष्ण कण्डेललाई त्यतिखेर गरेको व्यवहार त्यसको चाहिँ त्यतिको राम्रो देखिएको छैन, बेलायततिर कुन बस्छ। तर यहाँ आएको अहिलेको सभासद भएको सुवाङको चाहिँ संस्कार पनि राम्रै दिएर छ। त्यो धर्म बेच्ने धर्मनिरपेक्ष हाल्ने सुभाष नेमाङ एउटा एनजिओ, नेकपा एमालेको एनजिओको संरक्षणार्थ भित्र हाल्ने सुभाष नेमाङ एक, दोस्रो नेपाली काङ्ग्रेसबाट गिरिजाप्रसाद झुक्याउने लिएर जाने सुडानी सिटौलो,
ए
सुडानको काण्ड थियो नि, सुडान काण्डको भित्र पर्न बाँकी रहेको जनताले गलत्याइदिएको, पार्टीले र त्यही सुडानमा खाएको पैसाले जोगिएको अहिले राष्ट्रिय सभातिर आइछ नि त, झापातिरको सांसद कुन चाहिँ त्यो लिङ्गदेनले हराएको होला होइन, राजेन्द्र ओलीले हराएको छ सांसद।
हो हो,
त्यो सुडानी सिटौलो, यी दुईटा अपराधीहरूले यो शब्द राखेका हुन्। र यो देशमा हिन्दू राज्यको, म हिन्दूको बाहुनको छोरो हो, हिन्दू धर्म पनि मान्ने हो,
त्यसमा अलिकति भूमिका त कमल थापाको पनि हुनसक्छ नि,
कसले? कमल थापाको त त्यो दिन केही पनि थिएन,
निरीह थिए उनी। आज जस्ता छन्, आज जस्ता छन्।
निरीह जम्मा चारवटा सांसद जितेर गएको, चारवटा सांसद समानुपातिबाट भाग खाएको कमल थापाले, चारवटा सांसद 64को अधिवेशनमा।
तर कमल थापाले साइन नगरिदिएका थिए भने संविधान जाने अवस्था थिएन भनिन्छ नि।
कसले भने संविधान 72को कुन कुरा त त्यो त 64मा त गणतन्त्र राजा फाल्न दिनुको, राजा त 65मै फाल्या हो नि त। जम्मा चारजनाले प्रतिनिधि सभा भवनमा होइन, त्यो भवनमा त्यो कुना बसेर डराई डराई यो गणतन्त्र फाल्ने निर्णयको हामी घोर भर्त्सना गर्दछौँ भनेर कामेर भनेका छन्। त्यो आर्काइभबाट खोजेर ल्याउनुहोस् न, यति त्राइमाम छन् कि उठेर त्यो माओवादीले चुटिहाल्ला कि भन्ने डराएर जम्मा 601 मध्ये 597 एकतर्फ, जम्मा चारजना अर्कोतर्फ कमल थापाको समूह। त्यस्तो निरीह थियो गणतन्त्र आएका दिन त्यो व्यवस्थामा। त्यतिखेर राजाको पक्षमा प्रतिनिधि सभाको सभासद यसरी कामेर बोले, प्रतिनिधि सभा बिचा थर्र काम्या थिए चारैवटा, जम्मा एकजनाले बोले त्यो गणतन्त्रको विरोध गर्दाखेरि त्यो अवस्था थियो, त्यस्तो त्राइमाम थियो। 72मा आउँदाखेरि 70को अधिवेशन आए पछाडि त्यो अलिकति बिस्तारो साइलेन्ट भयो नि। त्यस पछाडि माओवादी भने यस्तै रहेछन् भन्ने कुरो जब जनताले थाहा पायो नि, त्यस पछाडि जनताले भोट हाल्नलाई तराई र पहाडमा छुट्टै भाषा थियो। एक भोट दाईलाई, एक भोट गाईलाई,
ए
एक भोट गाईलाई, एक भोट दाईलाई, भ्यालीबाट त्यसरी भोट आएको 70मा कमल थापाको नेतृत्वमा। तराईमा एक भोट बाछी, एक भोट गाछी, एक गाछीमा दोस्रो बाछीमा काङ्ग्रेसले यसरी भोट हाले। तराईको काङ्ग्रेसले बाछी र गाछीमा हालेको, गाछी भने रुख, बाछी भने तराईवादीले बुझिहाल्छन्, बाछी भने गाईको बाछो, गाछी भनेको रुख। काङ्ग्रेसले यसरी भोट हाले। पहाडमा एक भोट दाईलाई, नेपाली काङ्ग्रेसको दाईलाई, अर्को भोट गाईलाई। 70मा 24 सिट ल्यायो समानुपातिक जोडेर कमल थापाले। त्यही भएर उसलाई म गाई थापा भन्छु। त्यो गाई बेच्थ्यो 72को संविधानमा, गर्थ्यो सही 10 गाई दियो,
त्यो पनि फ्रीमा बेचे।
कहाँ फ्रीमा नि, त्यतिखेर त भाउ आइसकेको थियो नि।
ए
अहिलेको जस्तो मूल्यवान राजा थियो भने 65मा यिनले छुनै सक्दैन थियो त्यतिखेर त, भाउ थिएन नि त राजाको।
भनेपछि त त्यतिखेर माओवादीको जुन हैसियत थियो अहिले त उल्टो भयो होइन?
अहिले
अहिले कमल थापा माथि माओवादी तल हुने अवस्था आयो।
हिजो कमल थापा सत्तामा बसेर लड्या थियो, हो, रथ चढेर लड्ने कमल थापा थियो, सडकमा अरू थिए। आज परिस्थिति उल्टो छ, योद्धा त्यही हो होइन, अरू सत्तामा छन्, कमल थापा अहिले सडकबाट लड्दैछ। अनि यो एउटा टुचिन छ एउटा होइन, यो के अरे हाम्रो राजेन्द्र ओली, उसलाई यताको नि माया लाग्छ उताको नि भन्छ होइन। त्यो एउटा गीत थियो नि दुइटीलाई, ऊभन्दा ऊ राम्री भन्दा होइन, यसलाई छोडौँ कि त्यसलाई छोडौँ भनेर होइन होइन भन्ने हुन्छ नि मान्छेलाई। त्यो एउटा गीत अब ठ्याक्कै सम्झिनँ मैले, बडा रमाइलो गीत थियो होइन। होइन यसलाई छोडौँ उसलाई छोडौँ भने कसलाई छोड्नु कसलाई छोड्नु, त्यो त्यसको गुण त्यो राम्रो छ, उसको ऊ राम्रो छ होइन, दोमन भइरहेछ होइन भने जस्तो यसलाई उता नि छोड्नु सक्दैन यता नि छोड्नु सक्दैन। यता समानुपातिक भोट छ सडकमा राजेन्द्र ओलीको, उता प्रत्यक्ष भोट छ राजेन्द्र ओलीको।
अनि
सदनमा प्रत्यक्ष भोट छ, प्रत्यक्ष नजिते पार्टी चाहिँ राष्ट्रिय पार्टी हुँदैन। त्यो भोट सदना छ, खड्ग प्रसाद गिरीले लुकाएर राखेको के बलीमा हालेर राखेको छ, झिकेर दिँदैन। अर्को भोट छ यतापट्टि समानुपातिक भोट, यो सडकमा छ राजेन्द्र ओलीको।
दुर्गा
लिङ्देलको भोट तल छ, ओलीको भोट उता छ राजेन्द्र ओलीको।
फेरि दुर्गा प्रसाईले खल्ती नै काटेर भोट लगिसके भनेर भनिन्छ,
त्यसमाथि अब दुर्गा प्रसाई यताबाट निक्लेर आएर उनको पार्टी खोल्यो भनेदेखि अनि राप्रपा
फेरि लड्ने त्यहीँ होला दुर्गा प्रसाई, दुर्गा प्रसाई लड्ने त्यहीँ होला।
त्यही मागेर त अनि त्यही टिकट नदिए पछाडि त हजुरबाउदेखि रिसाएर हिँड्यो नि
भनेको दुर्गा प्रसाईलाई जेलबाट ननिकाल्ने दाउमा त राजेन्द्र लिङ्गदेन पनि हुनुपर्छ।
फसाउ। त्यही भएर त अनि अस्ति ओलीसँग गएर सिग्नेचर गरेर दुर्गा प्रसाई सिद्ध्याउनु पर्छ भनेर अहिलेसम्म पनि दुर्गाको नाम लियो त कमल थापाले हिजो।
हुटिङ लाग्यो भने सम्पूर्ण राजावादी गणतन्त्रवादी लगायत
त्यहाँ आएका 90% भन्दा बढीले बल्ल हामीलाई दुर्गा प्रसाई यिनीहरूले चाहिन्छ भनेर खोज्यो भनेर भन्यो नि त। कसको उद्देश्य के, कसको उद्देश्य के, लक्ष्य एउटै भइसके पछाडि उद्देश्यसँग किन गर्ने
भनेको यति जनताका साथमा दुर्गा प्रसाई सडकमा थिए भने अहिले न अहिले हलचल भइसक्थ्यो।
थियो भने अहिले के हुन्थ्यो हो भनेदेखि छोड्नु हुँदैन थियो, छोड्नु हुँदैन थियो। म पनि कम्तीमा 10 मिनट त्यहाँ उफ्रेर गएर अनि म यता आउँथेँ, मलाई मन लागेन। किन?
किन जानुभयो भने तपाईँ?
एक घाम भयो, एमाले ध्वस्न पार्ने भयो बिहानै दिउँसो जाँदाखेरि सडकमा घाम चर्किन्छ नि त।
ए
दोस्रो, मलाई जबसम्म राजेन्द्र ओलीले लिङ्गदेन बन्नका निम्ति त्यो सदनको बहिष्कारमा मलाई राजीनामा दिनु पर्दैन, सदन बहिष्कार गरेर आन्दोलन आउँछ भनेदेखि म आउँछु क्या।
आजबाट मलाई संशोधन चाहिएन भनेर सडकमा आयो भने तपाईँ जान तयार हो?
संसद मेरो तर्फबाट सदना कुरा नसुन्ने हुनाले म सडकबाट आएँ, सदनमा बोल्नवाला छैन, हामी 12 भाइ निस्क्यौँ, भत्ता तिमीहरू खाऊ, मलाई भत्ता चाहिँदैन, म बुझ्दिनँ।
14 भाइ।
क्या 14 एउटा मरिहाल्यो, अर्कोलाई भगाएको भगाइ छ, लहेटा लहेटा छ, यसै नजानी त्यसै नजानी, गीता बहने हाजिर हुनै नजानी, बिदा स्वीकृत गरेर राखिन्छ। एक भाइ त अस्ति गएको होइन,
तर अचम्मको कुरा, दरबार हत्याकाण्डको विषयमा सबै पार्टीले कुरा उठाउँछन्, काङ्ग्रेसले पनि उठाउँछ, एमाले पनि उठाउँछ, सरकार सदनमा पनि यो कुराको चर्चा हुन्छ। तर दरबार हत्याकाण्ड भएको दिन भोलि 19 गते नारायण हिटी अगाडि दीप प्रज्वलन गर्न नदिने रे सरकारले डराएको।
सरकार त छुलछुल मुतिसक्यो भने नि।
त्यो पारस शाह, हिमानी शाह र हृदयेन्द्र आउने भन्ने कुरा थियो।
पोहोरको साल गरे नि थियो त्यहाँ, अहिले साल निषेधित क्षेत्र बनाएको छ। अब एक्लै आएर बाल्नलाई कसैले रोक्दैन, अब एक्लै बालेर के अर्थ रहन्छ एक होइन। त्यहाँ दीप प्रज्वलन गर्नलाई माघ 19 गतेको होइन, अब त्यो दरबार हत्याकाण्डको जेठ 19को यो भोलिलाई चाहिँ यी राजावादीहरू भन्नेले त्यो दिन नमनाए पनि राम्रो, यदि आन्दोलन गर्ने हो भनेदेखि।
जेठ 19 गतेको।
किनभनेदेखि भोलिको दिन वीरेन्द्रको सम्झनामा बस्दाखेरि आन्दोलनमा अन्यलता छाउँछ,
किन?
एकचोटि सम्झिन्छ मान्छेले वीरेन्द्रलाई, सम्झिँदैन। अनि के थियो कसो थियो त्यो भन्छ नि। हुन त आफ्नै बाउ मर्या त बारमका दिन भोज चल्छ,
वीरेन्द्रलाई सम्झिँदै गर्दा त राज संस्था पनि सम्झिन्छन् नि।
सम्झिन्छ होइन। त्यो दुइटै फाइदा बेफाइदा दुइटै छ त्यहाँ होइन। अब भनौँ न आफ्नै बाउ मऱ्यो भने त बाह्रौँका दिन भोज चलिहाल्छ होइन, बाह्रौँको दिन इष्टमित्र जमाइलाई बोलाएर टिको लाएर दक्षिणा दिने होइन, होइन किरे गर्दै गर्दै लिएर जाने, 11का दिन बाहुनलाई त्यो गर्ने होइन, 11मा सयादान गर्ने, सयादान गरे पछाडि 12का दिन त रुद्री पूजा लाएर अनिखेर दाजुभाइ बोलाएर खिरपुरी पकाएर होइन खुवाउने होइन भोज, खाना आउनु नआउनु भिन्नै कुरो, भोज सुरु भयो होइन। एक वर्ष पछाडि पर्व आउँछ होइन, बाउको सरातेमा दिदी पनि जम्मै बोलाउने होइन, पर्व आउँछ भने त्यसैमा त हुन्छ, मान्छेले नबिर्सिने कुरो होइन होइन। तर एजेन्डा वाइज अहिले पनि राप्रपाले दुर्गा प्रसाईले उठाएका जायज मागहरू भने पछाडि असम्भवलाई पनि मान्नु परेन, असम्भव गर्दैन फलानु फलानु मात्रै गर्छु भन्नु पनि मान्छे हुँदैन, जायज मागहरू हाम्रा पनि हुन् भनेर सम्बोधन गर्ने भनेदेखि दुर्गाको इज्जत रहन्छ, पछि लाग्ने मान्छेको सङ्ख्या बढ्छ। दुर्गाका जायज मागहरू भने पछाडि जसले जे सम्झिया छ आफ्नो लागि त्यही जायज हो नि त, उसको लागि
होइन, राजावादी आन्दोलनले दुर्गा प्रसाईलाई रिहाई गर भन्ने एउटा एजेन्डा राखिदिएको थियो भने दुर्गा प्रसाईको अभियानले पनि बाध्य भएर यो आन्दोलनलाई सहयोग गर्नु पर्थ्यो नि।
नारा लाउनु पर्छ, नारा नि लाउनु पर्थ्यो सक्छ होइन। अहिले तिनकुनेका बन्दीहरूलाई रिहाई गर भनेर लिएर गएर लुसु लुसु त्यो शरणार्थी राणाको देवर, देवर होइन भाइ, के वाइट बडी देउबाको सालो, अनि त्यस पछाडि गएर उताबाट आएको रविन्द्र मिश्र, राप्रपाकालाई चाहिँ तान्दै छोड्दै निकाल्दै गरेर लिएर गएर दुर्गा प्रसाई, सन्तोष राजावादी, अनि त्यस पछाडि गएर अन्य गरेर 38-40 जना तिनलाई चाहिँ सबैलाई समातेर राख्नु। आगजनीमा संलग्नै भएका मान्छेहरूको आगजनीको अवस्था के रह्यो, उद्देश्य के थियो, तर उनीहरूले गल्ती गर्यो भनेर त्यो अनुसारको सजाय होइन। ज्यान मार्ने उद्देश्य होइन, ज्यान मारे त होइन नि त, आगो लागेको कारणले त मरे पछाडि त ज्यान मारे सर हुन्छ होइन। जस्तो गाडीमा सडकमा लिएर गएको गाडी मान्छे मार्न भनेर गाडी गुडाएको त होइन नि, एक्सिडेन्ट परिसके पछाडि मान्छे मऱ्यो, क्षतिपूर्ति त बिहोर्नु पऱ्यो नि। अनि त्योसम्मको एउटा कुरो रहन्छ, नत्र अरूमा यो अस्वीकार गरेर जानु यिनीहरूको सही मानेमा होइन। अनि अर्को कुरो के छ भनेदेखि ग्रासरुटको एजेन्डा नि बोकिनुपर्छ र व्यवस्था, अब आउने व्यवस्थाका सुधारका कार्यक्रमहरू बेला बेला बोल्या त सुनिन्छ होइन। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने होइन,
प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा गयो भने न त राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने अवस्था छ, न त कमल थापा प्रधानमन्त्री बन्ने अवस्था छ। अनि यो एजेन्डा यिनीहरूले स्थापित गर्लान् अथवा राज संस्था ल्याउलान् र?
त्यो भने पछाडि यिनीहरूको सम्झौता भए पछाडि त गइहाल्यो नि। अनि त्यो अवस्थामा जाने भनेर भनेको छ होइन। एउटा सुन्नुहोस्,
प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा गयो भने अहिले जुन आन्दोलनको नेतृत्व गरिरहेका छन्, राज संस्था स्थापना भए पश्चात प्रत्यक्ष कार्यकारी हुने भन्ने व्यवस्था आयो भने अहिले आन्दोलनका नेतृत्वकर्ताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जित्लान्?
त्यो त जित्छ, फेरि जित्छ। नेपाली जनता यिनीहरूले उ गरेको छैन नि त। नेपाली जनता 2046 साल वैशाख के चैत 24 गतेसम्म हामी नेपाली पञ्च हौँ, हामी नि पञ्च नेपाली भन्दाखेरि 90% थियो। 27 गते बिहान उठ्दाखेरि 90%मा उल्टो भयो, 10% मात्र राप्रपा बाँकी रह्यो पञ्चहरू। हामी 10% पञ्च हौँ, बाँकी सबै नेपाली भन्ने दिन आयो। उतिखेरै काया पलट, पञ्चायतमा प्रधान पञ्चको छोरो एमालेको झन्डा बोकेर हिँडो, काँक्रो झन्डा बोकेर हिँडो, सकियो त्यो। यो व्यवस्था गयो भने नि काँक्रो र एमालेका त्यो 10% बाँकी रहने हुन्, कोही पनि रहँदैन।
यो काङ्ग्रेस, एमाले र माओवादी बीच चाहिँ राजावादी आन्दोलनको समीक्षा हुन्छ हुँदैन होला शीर्ष नेताहरूको?
एकदम भयो। यिनीहरू त थर्क मान्छन् भने, यिनीहरू त डरले बरु जनतालाई विश्वास छैन। यति जाबोले त्यत्रो आन्दोलन गरेको थियो पहिलाको यो व्यवस्था ल्याउनलाई, यतिले व्यवस्था ढल्छ र भन्थ्यो कि त्यो जनतालाई बरु विश्वास छैन, यिनलाई ढुक्क छ राजा आयो आयो, मलाई भन्दा बढी ढुक्क शेरचन्द ओली छन् राजा फर्किने भयो भन्नेमा, नत्र बरबराएर हिँड्छन् त राजालाई गाली गरेर।
प्रचण्डज्यूले त अहिलेका राजावादीहरू नेपाली नै होइनन् भनेर भनिदिन भ्याउनु भयो।
अनि यो फटाजी कहाँको रे त, यसलाई चाहिँ कहाँबाट बिउ हालेर लिएर आएको रे त? यसले आफूसँग भएको मात्रै आफ्नो, अरू नेपाली नै होइन नि।
जो पञ्चे मण्डलीहरू जो राजा चाहिन्छ, राज संस्था मरेको राज संस्था ल्याउनुपर्छ भनेर सडकमा आएका छन्, तिनीहरू नेपाली होइनन् भनेर भनिदिनु भयो।
नेपाली जनताको चाहना त प्रचण्डलाई पछाडिबाट पुल्ठो जोकेर पछाडिबाट लाउनुपर्छ, यसलाई त्यो भाँडीमा आगो लगाइदिएर लाउनुपर्छ भन्छ नेपाली जनताले। वास्तविक नेपाली जनता त्यो हो, प्रचण्डलाई त्यो भन्ने। रियल जनता त त्यो हो नि त।
तर उहाँले त भन्नुभएको छ जनतालाई यही व्यवस्थाको माया छ, म तराईमा जाँदाखेरि मलाई अँगालो मारेर रुँदै आएँ भन्नुभएको छ।
मार्छन्, दल दाम खाएको छ त्यसले मार्छ, जो जान्छ ती जान्छ, जनतालाई माया छ र यसको प्रचण्डले। अनि यो फटाले त्यो नानीबाबु दाहाल भन्ने त्यो फटा डाका ज्यानमारा सबै हो नि त अहिले त। यो मान्छे यी सबै चिजहरू म फिर्ता लिन्छु, यसलाई लगाएका आरोपहरू। यसले 17,000 जनता मर्दै गर्दाखेरि राखेको एजेन्डा सेरेर ओलीलाई राखेर यो चाहिँ नगरी भएन भनिदियो भने, त्यति भनिदियो भनेदेखि त तपाईँलाई मलाई के बिगारो त्यसले? के बिग्रिन्छ ल भन्नुहोस् त? यो देश समृद्ध भयो, यहाँ तपाईँले अवसर पाउनु भएको छ, गरी खान पाउनु भएको छ, आनन्दले सुत्न पाउनुहुन्छ। त्यसको नेतृत्व यो नानीबाबु दाहाल भन्ने फटा चोर डाका भनेर हामीले गाली गरेका मान्छेले यो जम्मै व्यवस्था मिलाइ। योभन्दा महान नेता हामीलाई को हुन्छ ल भन्नुहोस्? अहिले डाका भन्ने शब्द प्रयोग गरेका मान्छेलाई योभन्दा मसिया हाम्रो कोही हुन्छ यो ठाउँमा? छ कि छैन? म यो व्यक्तिलाई किन गाली गर्छु भने नि, यो देशमा चारवटा व्यक्ति छन् होइन, चारजना व्यक्ति, यी चारजना व्यक्तिसँग मेरो सन्तुष्टि चाहिँ छैन।
को को चारजना?
पहिलो एउटा मरेर गयो गिरिजाप्रसाद कोइराला, जसले अहिलेसम्म मर्दैन थियो ऊ, यो देशको संरचना नै परिवर्तन गराइदिन सक्थ्यो, जीवन त युग युगसम्म बिपीभन्दा माथि भएर मर्ने थियो गिरिजाप्रसाद कोइराला, जसले अवसर पाएको थियो। बहुदल आउने बित्तिकै पञ्चका भ्रष्ट पञ्चहरूलाई कारबाही र देशलाई सिस्टम एप्रोचमा ढालिदिएको थियो भने जुन प्रजातान्त्रिक एजेन्डाहरू बोकिएको थियो नि, त्यो कुरालाई ढालिदिएर प्रजातान्त्रिक समाजवाद भनेको त्यो अनुसारको काम गरिदिएको थियो भने गिरिजाप्रसाद कोइराला यो व्यवस्था सदियौँ जान्थ्यो र व्यवस्था छन्जेल मर्दैन थियो,
भनेको राजा महेन्द्रहरू जस्तै अमर रहन्थे।
रहन्थ्यो। एक दोस्रो सेकेन्ड लटमा प्राप्त अवसर पाएको व्यक्ति माघ 19 गते ए माइलो मुखिया, यो माइला मुखियाले पञ्चायत यी बहुदलवादीहरू, यी भ्रष्टहरू, यी भ्रष्टाचारीहरूदेखि जनता आजित भइसकेका थिए।
ए भनेको राजाले माघ 19 को कदम मार्फत नेतालाई जेल हाल्नु पर्थ्यो।
यिनले यी डाका कस्तो कुरो गरे, काङ्ग्रेस र एमाले दुईटाले मिलेर नि 1600 मान्छे पुऱ्याउन सक्दैन थिए। काङ्ग्रेसको आन्दोलन 650देखि 700 जना, एमाले बोलायो भने 1100देखि 1200 जना, 1500 कट्दैन थियो। काङ्ग्रेसको भन्दा झनै डेढी के झनै झनै डबल हुन्थ्यो। नागरिक समाज भनेर बोलायो भने नि एकैचोटि 15,000 20,000 जनसङ्ख्या आउँथ्यो सडकमा। त्यतिको दुर्गन्धित थिए यी। त्यो दिन सर सिस्टम एप्रोचमा लिएर गएर त्यो तुलसीगिरी झिकेर नल्याएर, पुराना पञ्चहरूलाई साथमा नलिएर टुई टुई यो काम गर्ने भन्दै लिएर गएको भएदेखि यी यहाँ सुशील कोइराला, प्रचण्ड, बाबुराम, कृष्णबहादुर महरा, शेरबहादुर देउबा, यिनीहरू मात्रैको छुट्टै एउटा क्लब बनाएर ती ठाउँमा बस्थे। तिन त मुनिको एउटा पनि यिनीहरूसँग हुँदैन थियो। देश आजसम्म कन्टिन्यू बन्दै जान्थ्यो, राज्य बनिसक्थ्यो। अनि पृथ्वीनारायण शाह पछाडि महेन्द्रलाई माथ गरेर ज्ञानेन्द्र यो देशको सबैभन्दा ठुलो मसिया, देश र जनतालाई चलाउने मान्छे भएर निस्किन सक्थ्यो। त्यो अवसर आएको थियो। अवसरमा जमालाई सिद्ध्याउँछु, म घर लपै खान्छु भन्नाले आज फेरि माग्न जानुपर्ने भयो माइलो मुखिया। दोस्रो, तेस्रो यो हाँडी गोप्टे प्रचण्ड। यो मान्छेले 65मा शक्तिमा आए पछाडि अरूलाई अप्ठ्यारो नपारेर सँगसँगै लिएर जाँदाखेरि यिनलाई तिमीहरूलाई चलाउँदिन भन्दै माओवादीहरूले उठाएका एजेन्डाहरू जुन सडकमा उठाएको थियो नि त, विभेदताहरूमा सकाउने अनि राज्यको पुनर्संरचना गर्ने होइन, अनि त्यस पछाडि गएर गरिबहरूको कोही पनि गरिब नराख्ने, यसलाई एउटा वैज्ञानिक तरिकाले छलफलको विषय बनाएर लिएर आएको भएदेखि गिरिजा पनि थर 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 कामेर बस्ने हद्दो न्युको चाहिँ गिरिजाले तपाईँलाई राष्ट्रपति बनाउने हो, तपाईँको फोटो राख्ने हो, नोटा फोटो राख्ने भने पछाडि खार्लाङ खुर्लुङ त्यो भनिसके पछाडि त्यो शान्ति सम्झौता पछाडि गिरिजा प्रसादले मान्दिनी, गिरिजालाई काङ्ग्रेस चाहिएको थिएन, गिरिजाको नाम चाहिएको थियो, 51को क्षतिपूर्ति पाउने हो।
प्रचण्डको अधोगति नै त्यहीँबाट सुरु भयो भनिन्छ, गिरिजालाई राष्ट्रपति हुन नदिनु।
त्यो बनाइदिइसके पछाडि अनि गिरिजा प्रसाद कोइराला त्यसो भने पछाडि तत्कालीन अवस्थामा विश्वभरिबाट नेपालको त्यो विध्वंसपछिको पुनर्निर्माणको अवसर थियो। शान्ति व्यवस्थापन र पुनर्निर्माणको लागि होइन, क्षति भएको क्षति निर्माणको लागि भनेर त्यतिखेर विश्वभरिले भूकम्पमा राहत बाँडे गरेर यो देशलाई धेरै पैसा आयो पनि, यिनले बाँडेर खाए, जम्मै लुड्याए। त्यो पैसाले भटाभट यो हाँडीबौदालले होइन सर्लक्क गरिदिएको थियो भनेदेखि जनताको कतिवटा जिल्लैमा बाटो पुगेको थिएन, जिल्ला सदरमुकाममै पुगेको थिएन, कतिवटा पालिकाहरूमा नामो निशानै थिएन, मान्छे गाउँ छोडेर त्यही माओवादीका डरले छोडेर हिँडेको थियो, देश छोडेर हिँडेको थिएन होइन। सहरमा खान नपुगे पछाडि फेरि गाउँ नै फर्किन्थ्यो नि त। त्यो संरचना मिलाइदिएको थियो भनेदेखि यो डाका योभन्दा हाम्रो लागि होइन भगवान् कोही हुँदै हुँदैन थियो। हाम्रो लागि त यो जतिको मान्छे त संसारमा कोही हुँदैन थियो आम नेपालीलाई। म व्यक्तिगत रूपमा रिस उठ्ला, तर आम नेपालीको लागि प्रचण्ड जस्तो राम्रो मान्छे कोही हुँदैन थियो।
र
त्यो डाकाले बेचिदियो, जम्मै खाइदियो, त्यसकारण मैले मुख छोड्नु पर्यो। अर्को व्यक्ति खड्गे गिरी दुई तिहाई आइदियो यार, कम्युनिस्टहरूको 67% कम्युनिस्ट भएको देश
चौथो व्यक्ति 74 सालमा।
74 सालमा त्यो न्यार न्यार गर्ने त्यो ललिता नेपाललाई मुदा हाल्ने गर्नेतिर नलागेर दुईवटा राजदूत बेचेर खाँदै भनेर दिया भए, त्यो मैले दुईवटा राजदूत बेच्दा 4-5 करोड आउँथ्यो, त्यो मैले लाखेन हो माधव नेपाल, लाखेमा चित्त बुझाउने मान्छे हो नि त। करोडै आए पछाडि त्यसले पार्टी फोर्दैन थियो। सर 5 वर्ष कन्टिन्यू काम गर्दै लिएर गएको भएदेखि हामी केही नभएको देशमा त कति हुन्छ हुन्छ नि होइन, केही नभएको देशमा त कति हुन्छ हुन्छ नि त सुरुमा आउँदाखेरि त
5 वर्ष एउटै व्यक्तिले सरकार चलाउन पाए पनि धेरै हुन्छ भनिन्छ होइन।
होइन। सर चलेर जान्थ्यो, उपलब्धिहरू निस्किँदै जान्थ्यो, देखिन्थ्यो नि। पीडा हुन्थ्यो, पीडा कसलाई हुने, काङ्ग्रेसलाई हुने त हो नि। पीडा कसलाई हुन्थ्यो, काङ्ग्रेसलाई हुन्थ्यो। मैले 74को इलेक्सनमा धुलीखेलमा भोट गन्दै गर्दा होइन, म त्यहीँ छु, म नेपाली काङ्ग्रेसको आबद्ध मान्छे, कुनै पनि चरमसो काङ्ग्रेस थिएनन्, त्यहाँ माओवादी र एमाले मात्रै थिए। त्यहीँसँग गएर ए माओवादी हो तिमीहरूलाई दुई तिहाई भयो भने पुग्दैन, ए बामे हो, माओवादी नि हुने, ए बामे हो तिमीहरूलाई दुई तिहाई भयो भने पुग्दैन, कति खोज्छौ तिमीहरू भने दुई तिहाई भए पुग्छ हामीलाई। उसो भए किन भोट गर्ने त? चारवटा तिमीहरूले जित्या घोषणा भइहाल्यो, दुईवटा काङ्ग्रेसलाई दिएर हिँड न तिमीहरू होइन, 6वटा हो काभ्रेमा, 4वटा प्रदेश, दुईवटा केन्द्र, 4वटा भइसके पछाडि तिमीहरू दुई तिहाई लियो, 4 सिट दुई छोडिदेऊ न, जम्मै बामेले लिएर गयो त्यहाँ, सबै बामेले लिएर गएको हो नि त। भने एउटा थिएन कि क्या हो होइन, एउटा कञ्चन कि को प्रदेशबाट बनेपा क्षेत्रबाट जितेको थियो होइन कञ्चनले।
एउटा थिएन बनेपा क्षेत्रबाट।
त्यसो भने मैले होइन गर्दाखेरि अनि त्यसो भने पछाडि सबै हाँस्दै थिए, त्यहाँ त आगो हुन्थ्यो नि त कम्युनिस्ट भनेको। तर मैले के भने भनेदेखि हेर बाबु तँलाई लाज हुँदैन है जे पनि बोल्नलाई, हारिरहेको छ तेरो पार्टीले भन्दै थिए। मलाई मेरो पार्टीले हार्नुसम्म मतलब छैन, म दुईवटा हातमा लड्डु भएको मान्छे। तिमीहरूले मेरो गाउँ जाने बाटो चिल्लो फराकिलो बनायो भनेदेखि ए काङ्ग्रेस त नहिँड भन्दैन होला, उपभोक्ता मै हो, सुख मैले पाउने हो। बनाएन भने अर्को पटक तिमीहरूलाई जनताले यी भनेर लप खुवाइदिन्छ, त्यसको विकल्पमा भोट हाल्ने काङ्ग्रेसलाई हो, त्यो मेरो भइहाल्यो। अहिले तिमीहरूले रिस गरे भोलि देखाइदिउँला हामी। दुईवटा शब्द बोले हाँसियो, चाहिए हामीलाई विकास हो नि त, उपभोक्ता हो नि त आम जनता, हामीलाई फरक पर्दैन थियो नि त। एमाले जितेर ओलीले यो देश बनाउँदाखेरि तपाईँको मेरो जान्छ के
जसले बनाइदिए पनि हुन्छ नि, देश त बन्नु पर्यो।
जान्छ के? तपाईँले र मैले सुख पायो भने हामीलाई सुख हामीलाई जसले दिएन के भयो त?
होइन, अहिलेको आन्दोलनको उद्देश्य पनि राजा ल्याउने भन्दा पनि देशमा सुशासन जनताले खोजिरहेछन् यो आन्दोलन मार्फत भनिन्छ।
होइन हो कि होइन? भने त्यो भयो भन्थ्यो नि। भने यी चारजना व्यक्ति अवसर पाएर नगरेका व्यक्ति, त्यसकारण मैले मुख छोडेका व्यक्तिहरू हुन्। यिनीहरूको जति मैले योगदान राज्यलाई दिएको छु त, जिम्मेवारी ल्याएको छु त, मेरो उमेरले सुहाउँछ त यिनलाई गाली गर्न
योगदान त दिनुभयो होला, तर जिम्मेवारी लिनु भएको छैन।
छ होइन? होइन, योगदान पनि उनीहरूकै बढी भनौँ न, ल भनौँ, यी सबै कुराहरू छ। तर मैले मुख किन छोडेँ?
तिनवटा काम नगरेर चौथो काम खाने काम गरे। यिनले खाने काम गरे पछाडि भोको पेट करायो,
ए जनताले खानेकुरा यिनीहरूले खाइदिएपछि
यिनीहरूले खाइदियो हुनाले जनताको भाग लुटेर खाएको हुनाले होइन न्यार गरे। भर्खरै जन्मिया बच्चाले त आमाले दुध चुस्नु दिएन भने पशु प्राणी जम्मैको गएर हिर्काउँछ, कराउँछ, लुच्छ। आफ्नै आमालाई दुध खान दिएन भनेर बेलुका आमाले गाली गऱ्यो भनेदेखि के हुन्छ थाहा छैन। सानो बच्चो 2 वर्षको बच्चोले आमा कपालमा समातेर भुत्ल्याएर जल्टाएर मलाई बुबुले बुबुले भन्छ होइन, थाहा छ नि त। उसलाई भुत्ल्यायो भनेदेखि भुत्ल्याए पछाडि बुबु दिन्छ भन्ने कुरो थाहा छ र पो उसले भुत्ल्याएको त। भुत्ल्याए पछाडि कुट्छ भनेदेखि बुबु मान्न जान्छ।
यो आन्दोलन जसरी राजावादीको सडकमा देखिएको छ, यो आन्दोलन कति समयमा चाहिँ तात्विक निष्कर्षमा पुग्ला त के लाग्छ तपाईँलाई?
यसको सङ्ख्यात्मक रूपले के गरी बढ्यो भनेदेखि जेठ मात्र जाँदैन त्यसमा, जेठले गणतन्त्र पनि लान्छ
भनेको अबको 12 दिन, आज 18 गते भयो।
भयो। यो अहिले भएको मासको दुगुना मास हुने बित्तिकै पहिलो चरणमा घुस खाएको पदीय जिम्मेवारीमा नरहेको मान्छे यो देश चढेर भाग्छ, त्यसको समाचार तपाईँ हामीले बनाउनु पर्छ। त्यस पछाडि दुई चारजना घुस बढी खाएको होइन, थरथर काम्ने कातर मन भएको, हिजो शक्तिमा भएर आँट भएको, शक्ति गए पछाडि अहिलेको जस्तो छेरपट्टि लाग्ने, ओली डराए जस्तो के एउटा कुरो बोल्छु भन्दाखेरि अर्को कुरो बोले जस्तो, त्यस्तो डर भएको मान्छे दुई चारवटा डराउने मान्छे छैन। ती भाइसके पछाडि बाँकी रहेको त घर छेक्न गइहाल्छ नि जनताले।
ए भनेको ब्रेकिङ न्युज, नेपालका फलानु नेता हेलिकप्टर चढेर भागे भनेर लेख्नलाई समय धेरै छ, समय छैन अब।
फलानु अहिले भर्खरै लस एन्जलसको मा अथवा टेक्सास इन्टरनेसनल एयरपोर्टमा नेपाली नेता झऱ्यो भनेर भने पछाडि होइन, अस्ट्रेलियाको होइन सिडनी एयरपोर्टबाट ओर्लेर छोराको घरमा जाँदै फलाना नेता जसको घुस र भ्रष्टाचारमा नाम जडिया होसिया, ती तिनवटा समाचार आउने बित्तिकै उही सहकारी डुबोरे भने पछाडि नडुबिया सहकारीमा पनि पासबुक बोकेर जानले ताजलाएर हिँड्नुपर्ने अवस्था आएन।
भोलिको दिनमा जनताको जनलहर सडकमा बढ्दै गयो भने सबैभन्दा पहिलोचोटि उछिटिएर राजाको पक्षमा जाने तिनवटा राजनीतिक स्थापित राजनीतिक पार्टीमध्ये पहिलो को हुन सक्छ?
यो भिड बढ्दै गएर बिचमा सम्झौतामा टुङ्गिने भयो भनेदेखि दाम राखेर ढोग्नलाई तछाड मछाड गरेर दौडेको हेर्न लायक दृश्य शेरचन्द ओलीको हुन्छ।
सबैभन्दा पहिले को पुग्ला? सबैभन्दा पहिले को पुग्ला?
सबैभन्दा अगाडि जाने, सबैभन्दा अगाडि त खड्गप्रसाद गिरी नै लाग्छ।
प्रधानमन्त्रीज्यू नै राजाको पक्षमा जाने दिन आउँछ जनता सडकमा बढ्दै गयो भने।
कस्तो कुरो गरे उसले त्यो ए नाति जान त राजा आउने भए पछाडि तँ जा म पनि आउँछु। त्यतिखेर उसलाई विश्वास थिएन नि त, आफ्नो पार्टी पनि फुट्यो, पार्टी पनि फुटिया हो नि त होइन, माधव नेपालले फुटाएको, अनि चुनाव पनि भएको थिएन नि होइन।
हो, माधव नेपालले फुटाएको थियो।
अनि त्यस पछाडि गएर अनि उसले दुर्गा प्रसादले भनेको छ नि त, मलाई हजुरबाबुले धोका दियो भनेर भनेको छ नि त।
हो,
अनि त्यसले त्यहाँ पठाएको त्यतिखेर खत्तम भयो, अब म प्रधानमन्त्री हुन पाउँदिनँ
मलाई मेचीको किनार खोला किनारमा राजा ल्याउन लाउने मान्छे नै मेरा हजुरबाउ हुन् भन्नुभएको दुर्गा प्रसादले।
हुन् भनेर भनेको छ होइन। भने पछाडि त्यो अराउने मान्छे हो। अब व्यवस्था यसै गयो त्यसै गयो, जनताले माने पछाडि भयो, मलाई देश बनाउनु पर्ने भनेर
तर बोली सुन्दाखेरि त काङ्ग्रेसका नेताहरू चाहिँ पहिले घुमाउरो बाटोबाट आउने जस्तो देखिन्छ।
नेपाली काङ्ग्रेसको त्यो काङ्ग्रेसको कुरो छोडिदिनु न, नेपाली काङ्ग्रेस भने छँदा बसेर कराउने पार्टी हो के, तल ओर्लेर त्यो दुधको बोतल समाउँदैन त्यसले। नेपाली काङ्ग्रेसलाई जम्मा दुईवटा चिज भए पुग्छ,
होइन, गगन थापाले भनिसक्नु भएको छ कुनै पनि राष्ट्र धर्मनिरपेक्ष हुँदैन, राज्यको आफ्नो धर्म हुन्छ भनेर भन्नुभएको छ। भोलि काङ्ग्रेसबाट हिन्दू धर्मको एजेन्डा पास हुने बित्तिकै हिन्दू राज्यको सम्राट त राष्ट्रपति हुन सक्दैन।
त्यो जम्मै हुन् रहने कुरा रहन्छ। हिन्दू राष्ट्र नेपाललाई कायम गर्नलाई हिन्दूहरूको राज्यको औचित्यता पुष्टि गर्नुपर्छ, त्यो बेला मात्रै हुन्छ, नत्र तपाईँको कहिले पनि हुँदैन। आन्दोलनले सम्झौतामा गएर आन्दोलनकारीहरूले राजा पाउने, दलहरूबाट प्रधानमन्त्री हुने भनौँ भनेदेखि दाम राखेर ढोग्नलाई शेरचन्द ओली अगाडि बढ्नेछन्। लाजको पसारो त्यो दृश्य देख्दाखेरि र त्यो भिडियो बनाउँदाखेरि अनि कमेन्ट पढ्दा आनन्द आउँछ क्या। आन्दोलनकारीहरूलाई प्रहरीले समाउने, प्रहरीले समाउन जाँदाखेरि प्रहरी दमन मुर्दाबाद भन्ने नारा लाउने, यो सामाजिक कुरा हुन्। गाई बेचेर खाने मान्छेलाई बाछो उचाले जिएर लिएर गएको थिएँ,
गाई बेचेर खाने मान्छेलाई बाछो उचालेर प्रहरीले पक्रेर लिएर गयो।
बाछो उचाले प्रहरीले समातेर लिएर गएको। किनभने कमल थापाले राजाको एजेन्डामा एक्लो ऊ हो नि त, एक्लै बसेको, त्यति बेला त कसैले राजाको पक्षमा बोल्न सक्ने ठाउँ थिएन नि त। त्यो दिन कमल थापाले राज संस्थाको एजेन्डा बचाएर बस्या हो नि। पञ्चहरू राजावादीहरू हुन् भनेर भनिन्थ्यो, जे भनिन्थ्यो, पशुपति शमशेरहरू यिनीहरू राप्रपा भन्ने पार्टी खुल्या थियो। तर त्यो राप्रपा भन्ने पार्टी समय सापेक्ष संवैधानिक राजतन्त्रमा छुट्टो दल बनाएर क्लब बनाएर छिरेको थियो। तर गणतन्त्र र राजतन्त्र भनेर त्यो किता काट हुँदा दिन त राजा राज संस्थाको पक्षमा त गाई थापा न हो।
तर गणतन्त्रको संविधानमा हस्ताक्षर गर्ने व्यक्ति हुन् नि।
त्यही भएर त बेचेर खायो भने नि, गाई बेचेर खाने भने नि मैले
ए अब फेरि गाई खोज्दै हिँड्दाखेरि बाछो हुनु पर्यो।
बाछो बनाउनु बनाएँ होइन।
तर राजेन्द्र लिङ्गदेनले सरकारसँगको असल लडाइँ भोलिबाट सुरु हुने भनेर भनेका छन्, अब के हुन्छ भोलिबाट?
त्यो स्वाभाविक कुरो हो। प्रहरीले धरपकड गरे पछाडि त्यो राजनैतिक नेतृत्व गर्ने मान्छेले होइन कडो जवाफ दिनुपर्छ। टेलिफोन गरेर उहाँलाई छोडिदिनुहोस् है भनेर भन्नु बरु फोन गर्ने, बाहिर निस्केर मिडियामा बोल्दाखेरि चाहिँ यस्तै पारा हो भनेदेखि भोलि हामी यिनलाई घर घरबाट लखेट्छौँ भन्नुपर्छ। भ्याउने भएदेखि त अस्ति नै लखेटिहाल्थ्यो नि।
तर यो आन्दोलन जनतालाई देखाउनका लागि भइरहेछ कि सरकारलाई तर्साउनका लागि भइरहेछ भन्ने विषय चाहिँ अन्यल छ नि सर।
कमल त्यो राजेन्द्र ओलीको तर्फबाट हेर्दा र कमल गाई थापाको पक्षमा हेऱ्यो भनेदेखि यो आन्दोलन अझ कमल गाई थापालाई अलिकति बाहिर निकाल्न पाइन्छ। राजेन्द्र ओलीको एङ्गलबाट हेर्ने हो भनेदेखि यो आन्दोलन जनतालाई देखाउनका निम्ति भइरहेछ। किनभने यो आन्दोलनसँग भन्दा राजेन्द्र ओली यो संविधानसँग वफादार देखिन्छ
यो भनेको राजेन्द्र लिङ्गदेन चाहिँ गणतन्त्रवादी हुन्।
एकदम। ऊ उतापट्टि चाहिँ बढी इमान्दार देखिन्छ अहिलेसम्म। उसको तुलोमा होइन 20 ग्राम भए पनि गणतन्त्र पक्षमा उसको प्रष्ट रूपमा झुकाव देखिन्छ।
तर हेर्नुहोस् त, पत्रकारले प्रश्न सोधेका थिए राजेन्द्र लिङ्गदेनलाई, तपाईँ 2084को चुनावमा केपी ओलीको बुई चढेर जितेर संसद आउनुहुन्छ कि आउनुहुन्न भन्दा उनले जवाफ दिन सकेनन्।
कहाँबाट दिन्छ त? भोटै आफ्नो होइन त, अनिखेर जितेकै उताबाट थाहा छैन। यथार्थ चिनिया मान्छेले जथाभावी बोल्नु भएन नि त। अहिले जब जथाभावी उत्तर दियो भनेदेखि चित्त दुख्ने गरी ओलीलाई बनाउँदै त भित्ता पुऱ्याइहाल्छ नि ओलीले। चिने छैन राजेन्द्र ओलीले।
यति बेला सरकारको त डर निन्द्रा होस सबै भागेको होला, फेरि राजावादीहरू बालुवाटार छिर्ने तयार गरिरहेका छन्।
सरकार त अहिले यतिसम्म निरीह, यतिसम्म मनस्थितिले काम गरेको छैन नि ओलीको,
ए प्रधानमन्त्रीज्यूको मनस्थितिले काम गरेको छैन अहिले।
छैन। ऊ तनावमा यति छ कि प्रेसरमा यति छ कि ऊ अब बोल्दाखेरि एउटा कुरो सही कुरो बोल्न थाले बेला उही महाभारत के रामायण कालमा रावणले तपस्या गर्ने बेलामा कुम्भकर्णले भगवान ब्रह्माजीसँग वरदान माग्दाखेरि प्रभु मलाई इन्द्रासन चाहियो भने हो क्या, भयो त निद्रासन, सरस्वती जिउरा बसिहालिन्, जे होस् माया निन्द्रासन हो नि त नि, तथास्तु भन्ने पछाडि ढाङ्ग ढलिहाल्यो नि केटो। अहिले ओलीको जिब्रो त्यही भएको छ। ल्वाङको बोट भन्न खोज्दाखेरि मरिचको बोट भएको छ।
जिब्रो त्यस्तो भएको कि जनताले बुझेको त्यस्तो हो?
जिब्रे मती नै कुबुद्धि लगाइदिए पशुपतिनाथले, उल्टो उल्टो। उसले गभर्नर बेलैमा नियुक्ति गरिदिएको थियो भने गभर्नरको यत्रो विवाद हुँदैन थियो नि त। आखिर 100 करोड हो, लिनु लिया छँदै थियो, दिनु दिया छँदै थियो, एउटा नियुक्ति गर्नुपर्ने त थियो नि हो। त्यो बदनाम हुने बित्तिकै गणतन्त्रसहित यो व्यवस्थै सबै जनताका निम्ति त कस्ता खत्तम भन्ने भयो नि त। यो न्यून भिजिबिलिटीलाई किन राखिराखे?
उहाँलाई त क्लिन चिट दिइसक्यो नि सरकारले पनि, काङ्ग्रेस पार्टीले पनि।
पदा राखेर क्लिन चिट दिने बित्तिकै हिजो रवि लामिछानेलाई त्यो भन्ने मान्छेले यो गनाउने हो, राख, केही फरक पर्दैन। अहिलेसम्मको गृहमन्त्रीमा सबैभन्दा चाँडो आएर सबैभन्दा पत्रु। आज राज्यमा यत्रो आन्दोलन भएको छ, गृहमन्त्रीले भने कोही टेर्दैन।
ल, समय दिनु समाज, धन्यवाद यहाँलाई।